नारी स्वतन्त्रताको प्रतीकको रूपमा रहेको महिलाहरुको महान चाड हरितालिका तीज धुमधामका साथ मनाइँदैछ। तीज पौराणिक कालदेखि चलिआएको परम्परा हो। काठमाडौँको पशुपति लगायत देशका अन्य शिवालयहरूमा बिहानैदेखि घुँइचो लाग्ने गरेको छ। तीजको अघिल्लो दिन नै माइतीले छोरीलाई घरमा बोलाएर मिठा मिठा परिकार खुवाउने र सुख दुःख साटासाट गरी रमाइलो गर्ने चलन छ। विवाहित महिलाहरू आफ्नो लोग्नेको दीर्घायुको कामना गर्दै र अविवाहितहरू भने सुयोग्य वरको आशा राखी व्रत बस्ने, नाचगान र मनोरञ्जन गर्ने गर्दछन्।
वास्तवमा भन्यो भने हामी पनि त्यसै गरी बस्छौँ अनि अरूले पनि त्यस्तै होला भनेर खान्छौँ। तर अब नसक्ने त्यस्तै बिरामी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब फलफुल खानुहोस् होइन, दुध खानुहोस्, जुसहरू त्यस्तो खानुहोस्, तर आफूले सक्नेले मात्रै त्यसरी बस्नुहोस्, नसक्दाखेरि त्यो जबरजस्ती त्यस्तो छैन।
परम्परा मान्ने महिलाहरू जो हुनुहुन्छ, आस्था धेरै राख्नुहुन्छ नि भगवान्प्रति, ती महिलाहरूले पानी खानुहुन्न। अनि हामीलाई के लाग्छ भने पछिल्लो समयमा आएर उहाँहरूले यति समयसम्म खानु भएको छैन, जस्तो हाम्रो उमेरसम्मका महिलाहरूले बेलुका पानीसम्म खानुहुन्छ, यो धेरैले खानुहुन्छ भने हामीभन्दा अलिकति एजको आमाहरूले पानीसम्म खानुहुन्न। अनि हामी उहाँहरूलाई के भन्छौँ भने यतिको लामो समयसम्म उहाँहरूले पानी नखाई पनि व्रत बस्नुभयो भने अब लास्टमा आएर उहाँहरूलाई हामीले कर लाउँदा हामीलाई पनि पाप लाग्छ कि भन्ने एक खालको त्यस्तो लाग्छ होइन।
घन्टी हल्लाएर मात्रै धर्म त मिल्नेवाला छैन। सकेको मात्र सक्नेले फास्टिङ गर्नुहोस्, ज्यान मजबुत हुन्छ, स्वास्थ्य लाभदायक हुन्छ। तर नसक्नेलाई त फेरि प्रेसरको रोगी, मुटुको रोगी, यो औषधि खानुपर्ने मान्छेलाई पानी नै नखाइकन निराहार व्रत बस्नुपर्छ भने चाहिँ भगवान शरणम।
अब नारीको लागि तीज भनेको अब विशेष नै हो। अनि अब मेरो अब पहिलो तीज, अब पहिलो ऊ भनौँ न व्रत, अब भर्खर भर्खर बिहे गरेको हो। अनि त्यही भएर खासै मलाई पनि थाहा छैन, अब चाहिँ थाहा भयो। अब यसरी लाइन बस्नुपर्ने रहेछ, अब यस्तो गर्मीमा यसरी बसिरहेछ, अनि त्यही भएर।
शरीरका लागि न्यूनतम 60% पानी आवश्यक हुन्छ। खाली पेट व्रत बस्नाले शारीरिक रूपमा कमजोर हुनका साथै बेहोस हुन सक्ने सम्भावना अत्याधिक रहन्छ। दिनभरि पानी पनि नखाई निराहार व्रत बस्नाले विभिन्न समस्या उत्पन्न हुन सक्छन्।
हामीलाई चाहिने अब शरीरमा चाहिने 60% पानीको मात्रा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै नै असर गर्छ र यो पानीको कमीले गर्दाखेरि किडनी फेलरहरू हुने सम्भावना बढी हुन्छ। पानीको कमीले गर्दा डिहाइड्रेसन भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि भनौँ यो महिलाहरूमा चाहिँ अथवा बुढाबुढीहरू पनि नखाँदाखेरि चाहिँ कहिलेकाहीँ सकमा पनि जान सक्छन् होइन। मेरो विचारमा चाहिँ पानी पनि नखाइकन चाहिँ तीजको व्रत नबसे राम्रो होला जस्तो लाग्छ।
हाम्रो हेल्थको हिसाबले हेर्दाखेरि चाहिँ अब एउटा चाहिँ व्रतको नामले चाहिँ सरसफाइदेखि खानेकुराहरूदेखि लिएर पौष्टिक खानेकुराहरू खाने एउटा चाहिँ त्यो राम्रो पक्ष हो होइन। एकदमै भोकभोकै बसेर चाहिँ होइन, भोकभोकै बसेर आफ्नो शरीरलाई असर गरेर चाहिँ त्यसरी व्रत बस्नु चाहिँ अब स्वास्थ्यको हिसाबले राम्रो होइन होइन। आफ्नो शक्ति, आफ्नो जुन इम्युनिटी पावर जति छ त्यो अनुसारले चाहिँ काम गर्नुपर्छ होइन। पेसेन्टलाई काउन्सिलिङ पनि गर्छ हामीले। बिरामीले चाहिँ हामी खाँदैनौँ, हाम्रो यस्तो व्रत छ, उसको ज्यान जान लागेको छ भने तपाईँको औषधिको रूपमा पनि खाइदिनुहोस्, तपाईँ यसले चाहिँ तपाईँको ज्यान जोखिम हुन्छ, तपाईँको एउटा स्वास्थ्य ज्यान जोगिन्छ भने तपाईँले यो खानु केही हुँदैन भनेर चाहिँ ओरली खुवाउँछौँ। कसैले खान नसक्ने अवस्थामा छ भने इन्जेक्सनबाट, सलाइनबाट हामी त्यो दिने गर्छौँ।
तीजको दिन शिवालयमा महिलाहरूले नाचगान गर्ने गर्छन्। महिलाहरूले तीजमा गाइने गीतको भाकामा वर्षभरिका आफ्ना पीडा पोख्ने चलन छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।